बज्जिका प्रज्ञा नेपाली मिथक कोशमा सङ्कलित बज्जिका मिथकका संकलक: सञ्जय मित्र। अनहरिया इजोरिया। चोरहरूले आफ्नो सुविधाको लागि भगवानसँग प्रार्थना गरेर चन्द्रमाको गति परिवर्तन गरेको मिथक हो यो। एक कथाअनुसार पहिले एक महिनामा कृष्ण पक्ष अनहरिया र शुक्ल पक्ष इजोरिया बराबर थियो। दिनभर सूर्यले प्रकाश दिइरहे झैँ रातभरि चन्द्रमाले शीतल प्रकाश दिन्थ्यो। दिन रात उस्तै हुने भएपछि चोरहरूले 15 दिन मात्र चोरी गर्न भ्याउँथे। 15 दिन उज्यालै उज्यालो हुने भएकोले चोरहरूले भगवानको प्रार्थना गरे। भगवान प्रकट भए। माग राख्ने बेला चोरहरूको सरदारले चोर बुद्धि लगाइहालेछ। उसले माग पुरा हुने पूर्व वचनबद्धता पाए मात्र माग राख्ने बतायो। भगवान वचन दिन बाध्य भए। अहिले अनहरिया अनि इजोरिया चाहिने र एक दिन बढी अनहरिया हुनुपर्ने उनीहरूको माग थियो। पहिले अनहरिया अनि इजोरिया चाहिने र एक दिन बढी अनहरिया हुनुपर्ने उनीहरूको माग थियो। पहिले इजोरिया हुँदा चोरी गर्न निकै अप्ठ्यारो थियो, तर अनहरिया भएपछि चोरी गरेर राख्न सजिलो हुन्थ्यो। अनहरिया र इजोरिया दुवै पक्ष बराबरी हुँदा चोरी गर्ने र खाने दिन बराबर हुन्थ्यो। त्यसैले चोरहरूको एक दिन बढी मेहनत गर्न पाउनु पर्यो भनेर चोर बुद्धि लाएर भगवानलाई अनहरिया बढाउन लगाए। जसोसुकै माग भए पनि पुरा गरिदिने पूर्व वचनअनुसार भगवानले चन्द्रमाको दैनिकी मिलाए। त्यही समयदेखि हरेक महिनाको सुरुमा पहिले कृष्ण पक्ष आउँछ र त्यसपछि शुक्ल पक्ष। कृष्ण पक्ष 15 दिनको हुन्छ र शुक्ल पक्षको पहिलो दिन परेवा तिथिमा चन्द्रमा उदाउँदैन। द्वितीया तिथिदेखि मात्र चन्द्रमा उदाउन सुरु भएर पूर्णिमा तिथिसम्म जान्छ। आकाशमा पितृसभा। पृथ्वीमा ठुलो खडेरी, अति वर्षा, बाली नालीमा गम्भीर रोग, गाउँ समाजमा कुनै महामारी, लामो समयसम्म शीतलहर जस्ता विषम परिस्थिति जन्मिए त्यसको पारको लागि आकाशमा पितृहरूको सभा बस्ने बज्जिकाञ्चलमा विश्वास छ। चन्द्रमा वा सूर्यको वरिपरि देखिने एक किसिमको कालो घेरालाई नै पितृसभाको रूपमा लिइन्छ। सामान्य अवस्थामा यो घेरा लागेको देखिँदैन, तर पृथ्वीमा विशेष अवस्थाको सिर्जना भएमा भने सभा लागेको देखिन्छ। के मान्यता छ भने जति सानो घेरा सभा हुन्छ पानी ढिलो पर्छ, जति ठुलो घेरा हुन्छ त्यति छिटो पानी पर्छ। यस सम्बन्धमा बज्जिका लोकजीवनमा एउटा उखान नै निकै लोकप्रिय छ। लग सभा दूर पानी, दूर सभा लग पानी। पृथ्वीमा राम्रो र असल काम गर्नेहरू जब आफ्नो देह त्याग गर्छन् तब स्वर्ग पुग्छन्। स्वर्गमा पुगेका पृथ्वीका पितृहरूले सभा गर्ने गर्दछन्। पृथ्वीका सबै मानिसको रेखदेख गर्ने योग्यता पृथ्वीमा छँदा नै मानिसले बनाउने विश्वास छ। आकाशमा सडक। सफा मौसममा राति आकाशमा सडक जस्तो देखिन्छ, जुन जुनेली रातमा भन्दा कृष्ण पक्षको अँध्यारोमा स्पष्ट देख्न सकिन्छ। आकाशको सडकले मानिसलाई सही बाटो देखाउने बज्जिकाञ्चलमा विश्वास छ। एक कथाअनुसार आर्थिक अवस्था सबल भएकी बहिनीले आफू कहाँ ऋण सहयोग लिन आएका दाइलाई सधैँ धन अरूले ऋण लगिसकेर आफूलाई पेट पाल्न पुग्दो भए केही नभएकाले आकाशको सडक पूर्व पश्चिम भएपछि मात्र आउनलाई अनुरोध गरिछन्। त्यसपछि दाई हरेक दिन साँझ आकाशतिर हेर्न थाल्छन्। असार बित्छ, साउन बित्छ, भदौ पनि बित्छ। आधा असोज बित्दासम्म बल्ल आकाशको सडकले दिशा बदल्छ। त्यति बेलासम्म दाईको खेतमा पनि धान पाक्ने बेला भइसकेको हुन्छ। आँगनमा राति पानी राख्ने चलन। बज्जिकाञ्चलमा राति सुत्ने पख आँगनमा सङ्लो पानी राखे घरमा सुख शान्ति र आनन्द प्राप्ति हुने विश्वास छ। एकपल्ट मध्यरातमा आकाशमार्गबाट पृथ्वीलोकमा विभिन्न मानिसको घर चार्दै आएका देवताहरूलाई तिर्खा लागेछ, तर कुनै घरको आँगनमा पनि पानी पाएनन्। कतिपयका घरमा चाहिँ जुठो पानी भाँडोमा छाडेका पाए, तर जुठो पानी खाने कुरो भएन। धन्न एकजनाको घरको आँगनमा सफा पानी भेटेर देवताहरूले तृप्त हुन्जेल पिए र त्यस घरमा सुख शान्ति समृद्धि, सन्तानोत्पत्ति र धनवृद्धिको आशीर्वाद दिए। त्यस घरमा चाँडै नै सुख समृद्धि पलायो, तर त्यसको कारणबारे त्यस घरकी महिलालाई ठुलो कुतूहल भइबस्यो। एक दिन देवताहरूले सपनामा आएर उसलाई पानीबाट देव, दानव, मानव, पितृ, भूत, प्रेत, पिशाच तथा अन्य अलौकिक शक्तिहरूले तृप्ति पाउने, आँगनमा पानी राखेर सुत्दा घरमा कलह नहुने तथा शान्ति प्राप्त हुने विश्वास दिलाए। त्यसपछि नै बज्जिकाञ्चलमा प्राय हरेक जसो घरको आँगनमा राति पानी राखेर सुत्ने चलन सुरु भएको मानिन्छ। कर्कलाको पातमा चन्दन। हरेक दिन स्नानपछि हत्केलामा पानी राखी एउटा औँलाले घोटेर निधारमा चन्दन लगाउने र देउतालाई पनि लगाइदिने रामको चलन रहेछ। तर एक दिन वर्षौँदेखि गरिआएको ती कामप्रति उनलाई आशंका उत्पन्न भएछ। हत्केलामा औँला राख्दै अगाडि रहेको कर्कलाको पात जस्तो वनस्पतिमा रातो, पहेँलो, सेतो चन्दन भन्दै पानी फाल्न थालेछ। एकछिनमा कर्कलाको पातमा औँलाले छम्किएको पानीका छिटाहरू सुक्दै गएर विभिन्न रङका चन्दनहरू देखा परेछन्। यसले गर्दा वर्षौँदेखि रामले गरेको चन्दन अरूले नदेखे पनि भगवानका लागि सत्य भएको विश्वास भयो। अहिले पनि कर्कला जस्तै पात हुने एउटा वनस्पतिमा घोटिएको चन्दन छिटे जस्तो विभिन्न रङका चन्दनहरू देखिन्छन्। भनिन्छ ती रामले छरेको चन्दन हो। मानिसहरू अहिले पनि श्रद्धा गर्छन्। कोइलीको अन्डा। कोइलीले आफ्नो गुडमा अन्डा नपारेर काग र कौवाको गुडमा अन्डा पार्नुको कथा हो यो। एकै आमा बाबुका सन्तान कोइली, कौवा र कागको बाल्यकाल राम्रोसँग बित्दै थियो। सबैलाई अराउने भएकाले जेठो काग केही कडा बोल्थ्यो।
माइलो कौवा अलि नरम भए पनि दाजुको बोलीमा बोली मिलाउँथ्यो र कान्छो कोइली कम बोल्थ्यो तर मिठो। दुवै दाजुभाइलाई आदर गर्ने भएर कोइली आफूले खाए नखाएको पनि बिर्सँदा दुब्लो हुन गयो। एक दिन आमाले तीनजनै दाजुभाइलाई बोलाएर दाजुहरूको सेवा गर्दा गर्दै भाइ दुब्लाएकाले उसको परिवार पनि दाजुहरूले लालन पालन गर्नुपर्ने बताए। एक दिन कोइलीकी पत्नी गर्भवती भई। कोइली पत्नीलाई सासू ससुराले दाजुहरूले भाइको सन्तानको लालन पालन गर्ने वचन दिएकाले मन लागेको घरमा अन्डा पार्न भने। कोइली पत्नीले त्यसै गरिन्। दुवै दाजुभाइलाई आपत्ति भएन। बच्चाहरू हुर्किए। कोइलीको बच्चा छिनिए पनि काग र कौवाले आफ्नै मानी पालन पोषण गरे। कोइलीले कुनै दुःख गर्नु परेन। बुवा आमाबाट भाइको सेवा गरुन्जेल उनीहरूको सन्तान दोब्बरको दरले वृद्धि हुने आशीर्वाद पाए। त्यही भएर काग र कौवाले कोइलीको अन्डालाई बच्चा बनाउने र पालन पोषण गर्ने काम गरिरहेको भनाइ छ। कुनै काग वा कौवाले आफ्नो गुणमा अन्डा पार्न नदिएमा कोइलीले अझै पनि लखेट्छन्। कोतरा माछा। राजा हरिश्चन्द्रले आगोमा पोलेर खोलाको पानीमा पखाल्दा पानीमा भागेको माछा। एक कथाअनुसार हरिश्चन्द्रले श्यामसान घाटमा कुर्दा कुर्दा केही खान नपाएपछि नदीमा केही माछा समातेर आगोमा पोले। खानुअघि पोलेको माछालाई पानीमा पखाल्न लाग्दा एउटा एउटा गर्दै सबै माछा पानीमा भागे। हेर्दा हेर्दै पोलेका माछा पानीमा पौड्न थाले। यस घटनालाई आफ्नो कर्ममा केही खान नलेखेको माने हरिश्चन्द्रले। बज्जिका लोकजीवनमा यस प्रकारको माछोलाई कोतरा वा धालो भनिन्छ, जसको जिउभरि पोलेको जस्तो दाग देखिन्छ। गाईको पुच्छर। वैतरणी पार गर्नु भनेको स्वर्ग जानु हो। एकजना निकै धर्मात्मा मानिस थिए, तर जिन्दगीमा एउटा पनि गाई दान गरेका थिएनन्। गाई दान नगरेको कारण उनी मृत्युपछि धेरै समयसम्म वैतरणी पार गर्न सकेनन्। जब वैतरणीमा प्रवेश गर्थे तब गोही जस्ता जलचलहरूले मासु लुस्न थाल्थ्यो। अरूहरू आउँथे र गाई वा बाछीको पुच्छर समातेर वैतरणीमा पौडी खेल्दै तर्थे। केही दिनपछि उनले चिनेको एकजना अधर्मी मानिस पनि आए। उनले पनि एउटा गाईको पुच्छर समातेर वैतरणी पार गरे। त्यही घाटमा रहेकाले धर्मात्मालाई नर्कतिर जाने इसारा गरिरहेका थिए। वैतरणीमा प्रवेश गर्ने बित्तिकै जलचलहरूले आक्रमण गर्ने र कुनै पनि गाईले पुच्छर छुन समेत दिइरहेको थिएन। केही दिनको बसाइमा उनले रहस्य बुझेछन्। उनले सपनामा आफ्ना सन्तानलाई आफ्नो नाउँमा गाई दान गर्न भनेछन्। उनका सन्तानहरूले पनि गाई दान गरेछन्। गाई दान गरेपछि उनी वैतरणी पार गरेछन्। के भनिन्छ भने वैतरणी पार गर्न आफूले दान गरेको गाईले नै सघाउँछ। यसैले जीवनमा नभए पनि श्राद्धको बेला चाहिँ अवश्य नै एउटा गाई दान गर्छन् पितृको नाउँमा। कसैले साँडे छोड्ने त कसैले बाछी दान गर्ने चलन अहिले पनि छ। चन्द्रमामा अशोक। बज्जिका अञ्चलमा चन्द्रमामा हुने कालो दागलाई स्वर्ग जाने बाटोमा पर्ने अशोकको रुख मानिन्छ, जहाँ पृथ्वीबाट स्वर्ग जाँदा मानिसहरू विश्राम गर्छन्। एक कथाअनुसार चन्द्रमा हुँदै स्वर्ग जानुपर्ने, तर चन्द्रमामा विश्राम गर्नलाई खासै बस्ने ठाउँ थिएन। एक दिन स्वर्गबाट पृथ्वीमा ओर्लँदै गरेका एक देवतालाई पनि थकाइ लागेछ। चन्द्रमामा आराम गर्न खोज्दा चर्को घाम बाहेक केही भेटेनन्। पृथ्वीबाट आएका मानिसलाई पनि घाममा त्यत्तिकै छटपटाएर आराम गरिरहेको देखे। त्यत्रो आराम र सुखको स्वर्गमा जाने यात्रीहरूलाई बाटोमा कुनै सुविधा नदिएको देखेर उनले कुनै सुविधा माग्नलाई भने। सबैले एउटै माग के गरे भने शीतल छायाको व्यवस्था होस्। देवताको मनसाय पनि झन्डै यस्तै थियो। सबैको सल्लाह पाएपछि उनले चन्द्रमामा एउटा अशोक रोपे, जुन चाँडै झाँकियो। चन्द्रमामा देखिने कालो भाग त्यही अशोकको रुख हो, जहाँ स्वर्गबाट पृथ्वीमा झर्ने देवता र पृथ्वीबाट स्वर्गमा जाने मानिसहरू आराम गर्ने किंवदन्ती छ। चैतावर र गोरु। प्रकृतिको नियम विपरीत जानुहुन्न भन्ने कथा हो यो। चैत महिनामा मात्र गाइने लोकगीत चैतावरसँग जोडिने एक कथा यस्तो छ। उहिले एउटा किसान धानको रोपाइँ गर्न खेत जोतिरहेका थिए। असार महिना भएकोले जताततै पानी नै पानी थियो। समयमा पानी परेर धानको खेती समयमै गर्न पाएका किसान खुसी थिए। कोही ब्याडमा धानको बेर्ना काटिरहेका थिए त कोही रोप्ने काम गरिरहेका थिए। किसानको मन कति हर्षित भयो भने उसको अन्तर्मनबाट अन्जानमै चैतावर गीत निस्क्यो। होलीपछि चैतमा मात्र चैतावर गीत सुनेको गोरुलाई भ्रम पर्न गयो। उसले यसपालि चैतमा नै पानी परेकोले अब धेरै महिना हिलोमा जोतिनु पर्ने ठान्यो। धेरै महिनासम्म काम गर्नुपर्ने डरले भाउन्न भएर गोरुको मुटु फुटेर मृत्यु भयो। चामलबाट धान। भनिन्छ पहिले धानको बोटमा चामल फल्थ्यो। एक दिन कुनै गाउँबाट भोज खाएर घर फर्किरहेका ब्राह्मणलाई सरै फाँटभरि लहलह झुलिरहेको बासमती धानको सुगन्धले लोभ्याउन थाल्यो। पूर्वैया हावाले प्रदान गरेको शीतलता र धानको सुगन्धले कुनै स्वर्गको अनुभूति गर्दै उसले धानको बालाबाट चामल थुत्दै मुखमा हाल्न थाल्यो। एक त भोज खाएर पेट भरेको अवस्था, त्यसमाथि चामल खाँदै आइरहेको ब्राह्मणलाई पेटमा असजिलो हुँदै गरेको थाहै भएन। घर पुग्दा नपुग्दै पेट दुखेर अचेत भई उसको मृत्यु हुन पुग्यो। यस घटनाले भगवानलाई नमिठो लाग्यो। ब्राह्मणले अकालमै ज्यान गुमाउनु परेपछि भगवानले चामलमा खोल हाल्ने सोचे, तर भुसको साधारण खोलले काम चल्ला जस्तो लागेन। अनि त्यसै रात संसारका सम्पूर्ण खेतमा रहेको बोटको चामललाई केही रौँसहित खोल हालेर नयाँ नाम दिए धान। त्यही दिनदेखि बोटमा चामलको सट्टा धान फल्न थालेको भनिन्छ। झिङ्गा, माकुरा र माहुरी। बुढो आमाको जस्तो सेवा शुश्रूषा गरे त्यस्तै श्राप या वरदान पाएर झिङ्गा, माकुरा र माहुरीका भएर जन्मिएका छोरीहरूको मिथक हो।
कथाअनुसार सबै छोरी घरजम गरेर गएपछि एकजना बुढी आमाले एक दिन जङ्गलबाट एउटा घाइते सुगा ल्याएर पाल्न थाले। उपचारपछि सुगा निको मात्र भएन, आज्ञाकारी पनि थियो। जे बोले पनि सुगाले सजिलै दोहोऱ्याउन सक्ने भएपछि बुढियालाई समय कटाउन निकै सजिलो भयो। लामो समयपछि बुढी बिरामी भइन्। आमा बिरामी भएको खबर दिन बुढीले सुगालाई सबैभन्दा पहिले जेठी छोरी कहाँ पठाइन्। जेठी छोरीले धेरै भाँडा माझ्नुपर्ने, घर सफा गर्नुपर्ने, फोहोर लुगा धुनुपर्ने लगायतका कामले आमा भेट्न फुर्सद नभएको बताइन्। आमाभन्दा फोहोरमा रमाउने कुरालाई महत्त्व दिएपछि सुगाले उसलाई झिङ्गा भएर जन्मने श्राप दियो। त्यसपछि माइली छोरी कहाँ पुग्यो सुगा। माइली छोरीले पनि आफू ठुलो परिवारको जन्जालमा झेलिएकोले नभ्याउने बताए। आमाले साह्रै मन पराएकी माइली छोरीको कुरा सुनेर निकै दुखी भयो। त्यसैले उसलाई जालोमा जेलिएर मर्ने माकुरो बन्ने श्राप दिएर कान्छी छोरी कहाँ लाग्यो। कान्छी छोरीको पनि व्यस्तता र पारिवारिक समस्या तन्नै थियो। मन नलागी नलागी उसले आमाको खबर सुनायो। कान्छी छोरी सबै व्यवहार छोडेर आमालाई भेट्न माइत लागिन्। आमा निकै खुसी भई। उसकै रेखदेखमा एक दिन आमाको मृत्यु भयो। तब सुगाको भेष धारण गरेको देउताबाट कान्छी बहिनीले थुक गु मुत सबै पवित्र मान्ने माउरी बन्ने वरदान पाए। भनिन्छ त्यसै दिनदेखि झिङ्गा, माकुरो र माउरीको जन्म भएको हो। दशरथले जनकको खुट्टा छोए। दुई समान हैसियतलाई पनि परिस्थितिले तलमाथि पारिदिन्छ। त्यस परिस्थितिलाई चिनेर सही व्यवहार गर्न सके झनै हैसियत बढ्छ। बज्जिकाञ्चलमा चलेको एक आख्यान अनुसार राजा जनक र राजा दशरथबीच एकपल्ट यस्तै परिस्थितिको जन्म भएको थियो। जनकपुरका राजा दशरथले आफ्ना चार छोराको जन्ती लिएर आएपछिको कुरा हो। जनकपुरमा राजा दशरथले आफ्ना चार छोराको जन्ती लिएर आएपछिको कुरा हो। रामले धनुषमा टाँडो चढाउन खोज्दा धनु भाँचिएपछि जनककी पुत्री सीताको विवाह रामसित हुने निश्चित भएको थियो। दुवै पक्षको सल्लाह अनुसार राजा जनकको भाइका पुत्रीहरूसित रामका भाइहरूको विवाह गर्ने कुरो छिनिएको थियो। यसैले दशरथले अयोध्याबाट जनकपुर जन्ती लिएर आएका थिए। दशरथको जन्तीसहित स्वागत गर्न सारा जनकपुरवासीसहित राजा जनक आफै गए। निकै धुमधामसित विवाह हुने तयारी दुवैतिर गरिएको थियो। राजा जनक आफैले स्वागत गर्ने बेलामा सम्पूर्ण जन्तीहरू पनि थिए। सबैका अगाडि राजा दशरथले राजा जनकको खुट्टामा ढोगे। स्वागत गर्न गएका जनक आफै छक्क परे, अप्ठ्यारो अनुभव गरे। जनकपुरवासीलाई पनि अनौठो लाग्यो। स्वयं जन्तीहरूले पनि दशरथले जनकलाई धोएको कुराको रहस्य बुझ्न सकेन। राजा जनकले अप्ठ्यारो मान्दै दशरथलाई आफूले ढोग्नुपर्ने उल्टो ढोग गरेर अन्याय गरेको आशय प्रकट गरे। राजा जनक जस्तो ज्ञानीलाई पनि अचम्मित पार्दै दशरथले आफू आफ्ना चार छोराका लागि जनकका चार छोरी माग्न आएको र उसले छोरीहरू कन्यादान नगरी आफूले बुहारी दानमा नपाउने भएकोले धोक गरेको बताए। दान गर्ने महान र लिने याचक भएको बताउँदै राजा जनकका अगाडि दशरथ याचना गरेर उभिरहे। राजा जनकलाई अलिकति अप्ठ्यारो लागिरहेको थियो। याचकै स्वरमा दशरथले आफ्नो याचनादाताले स्वीकार गरेको ठाने। राजा जनक लज्जित बने। उनको अन्तर्मनमा राजा दशरथ साँच्चीकै महान भए। छोरीहरूका पिता भएकोमा राजा जनकलाई गर्वको अनुभूति भयो। राजा जनक र दशरथ दुवैले अङ्कमाल गरे। धानको मोर। तराई मधेसमा किसानहरूले श्रीपञ्चमी तथा महाशिवरात्रिमा आइतबार वा त्रयोदशीको दिन महादेवलाई धानको मोर, धानको परालमा नै 2.5 किलो वा 5 किलो धान राखेर चारैतिरबाट परालले बेरी परालकै डोरीले बाँधी बनाइने विशेष पोको चढाउने चलन छ। यसो नगरे धान भकारीमै भए पनि घुन लाग्ने र अर्को वर्ष धान खेतीको लागि राम्रो बिउ नै प्राप्त नहुने तथा साँडेले धान खेत खाइदिने विश्वास गरिन्छ। उहिले यस कुरामा पटक्कै विश्वास नलागेर एकजना किसानले धानको मोर चढाउन छोड्यो। नभन्दै उसको खेतमा एउटा साँडे पल्क्यो। अर्को धान खेतको वास्ता नगरी उसकै खेतमा मात्र दिनका दिन चर्न थाल्यो। लखेटेर दिउँसो भगाउँदा पनि साँडे राति गएर त्यही खेतमा चर्न थाल्यो। धान खेती नै सखाप हुने चिन्ताले सताउन थालेपछि उसले आइतबार श्रीपञ्चमीको दिन शिवनगर रौतहटको महादेव मन्दिरमा पुगेर 5 किलो धानको मोर चढाउने भाकल गर्यो। त्यसपछि भने साँडे आउन छोड्यो। नीलकण्ठ। भगवान शिवको कालकुट विष पान गरेको जीवित साक्षी नीलकण्ठ चरोलाई मानिन्छ। एकपटक देवता र दानव मिलेर समुद्र मन्थन गर्दा एक घैँटा कालकुट विष पनि निस्क्यो। समुद्र मन्थनबाट निस्केका अरू कुराको व्यवस्थापन गर्न सजिलो थियो, तर कालकुटले धरतीमा राखे सम्पूर्ण प्राणी विनाश हुने र पानीमा हाल्दा सारा पानी जहर हुने भएपछि देवता र दानवले कैलाश निवासी भगवान शिवलाई उपायका लागि गुहारेछन्। भगवान शिवले सबैको कुरो सुनेपछि अन्तमा विषपान आफैले गर्ने निर्णय गरे। कालकुट जस्तो भयङ्कर जहर विष शिव आफैले पिउने भन्ने खबर डढेलो झैँ स्वर्ग, पृथ्वी लगायत सबै लोकमा एकैछिनमा फैलियो। सबै देवदेवी तथा राक्षस र अन्य प्राणीका अन्तिम सहारा शिवले विष पिउने कुराले सबैमा एक किसिमको ठुलो त्रास उत्पन्न भयो। यो खबरले नीलकण्ठ पनि एकदम अधीर भएर छटपटिन थाल्यो। शिवको विषपानमा आकाश धरतीका देव, दानव, मानव र विभिन्न चरा तथा अन्य सम्पूर्ण जीव उपस्थित थिए। जब शिवले विष पिउन सुरु गरे, नीलकण्ठले आफूले संसारका लागि केही गर्न नसकेको तर संसारका सबैका लागि शिवको खाँचो पर्ने भएकाले सम्पूर्ण विषपानको असर आफूलाई परोस् भनी प्रार्थना गर्यो। नभन्दै मुख र कण्ठमा जहरको स्वाद आए जस्तो अनुभूतिले नीलकण्ठ बेहोस भएर ढल्यो। केही बेरपछि होस खोल्दा उसको कण्ठ तथा शरीरको अन्य भाग पनि निलो भइसकेको थियो। परेवाको सुली र साइत।
बज्जिकाञ्चलमा हरेक आइतबार र मङ्गलबार मात्र परेवाको गन्जक सफा गर्ने चलन छ। अरू बार गन्जक सफा गरे परेवाहरूले फूल नपार्ने मान्यता छ। एक कथाअनुसार बलि दिनलाई सम्म परेवा नभएर निकै चिन्तित किसानलाई राति सपनामा देवताले हरेक आइतबार र मङ्गलबार मात्र गन्जक सफा गर्न भनेछन्। साथै परेवाको सुली सबैले हिँड्ने बाटोमा फाल्न पनि भनेछन्। सुलीलाई जति धेरै पैतालाले कुल्चिन्छ उति धेरै फूल परेवाले पार्ने बताएछन्। किसानले त्यसै गर्न थालेपछि बिस्तारै परेवाले फूल पार्न थालेछन्। बज्जिकाञ्चलमा अद्यापि परेवाको सुलीलाई बाटोमा फाल्ने र त्यसलाई विशेष गरी आइमाईले नागेर जान नहुने मान्यता रहेको छ। बलरा। रामायणमा राम रावण युद्धको समयमा लक्ष्मणलाई शक्ति बाण लागेपछि उपचारमा संलग्न वैद्यले भनेको बुटी ल्याउन हनुमान हिमालय पर्वत गएका थिए। विद्यालय हिमालय पर्वतमा बुटीलाई चिन्न नसकेपछि पहाड नै उचालेर आकाशमार्गबाट फर्किरहेका हनुमानलाई तिर्खा लाग्यो। एक समथर ठाउँमा पहाड बिसाएर हनुमानले बागमती नदीमा तिर्खा मेटे। त्यहाँ रहेको सानो बस्तीलाई बलरा नाम दिएर उनी आफ्नो गन्तव्यतिर लागे। हनुमानले बागमतीमा पानी खाएको ठाउँ अहिले हनुमान मन्दिर रहेको सर्लाहीको बलरा भएको विश्वास गरिन्छ। मध्यरातमा हनुमानले पहाड राख्ने बेलामा गाउँलेहरू बिउजिसकेका थिए। त्यति बेलासम्म त्यो सानो बस्तीको कुनै नाम थिएन। त्यसैले हनुमानले नै बस्तीको बलरा नामाकरण गरेका थिए। स्थानीयले हनुमानसित बलराको अर्थ सोद्धा बजरङ्ग बलीको ब, लक्ष्मणको ल र रामको रा हुने बताएका थिए रे। बाँदरको अनुहार रातो र लङ्गुरको कालो। एउटा ऋषिको श्राप लागेर बाँदरको अनुहार रातो र लङ्गुरको अनुहार कालो भएको कथा छ। खोलाको किनारमा तपस्यारत ऋषिको ध्यान कोही बाँदरले रुखका हाँगा त कोहीले फलले हानेर भङ्ग गरेछन्। उसले सबै बाँदरलाई बोलाएर कसले गरेको हो भनी सोद्धा कसैले पनि केही कुरा बताएनन्। त्यसपछि ऋषिले आफूलाई दुःख दिनेको अनुहार सधैँका लागि कालो र डराएर सत्य कुरा नबताउनेको अनुहार रातो हुने श्राप दिन्छन्। तब बाँदरको अनुहार रातो र लङ्गुरको अनुहार कालो भएको किंवदन्ती छ। बाँदर र जुम्रा। भगवान रामको दूत हनुमान अर्थात् बाँदर शाकाहारी भए पनि उपियाँ जुम्रालाई भने उसले खाए जस्तो देखिन्छ। यस सम्बन्धमा एउटा कथा प्रचलनमा रहेको छ। लङ्काबाट फर्केपछि राम राज्यमा बाँदरहरूको भूमिका खासै देखिएको थिएन। एकपल्ट अयोध्याका मानिसले आफूहरूलाई सताउने जुम्रा नियन्त्रण गर्न बाँदरहरूलाई भने, तर बाँदरहरूले जुम्राका हत्या गर्ने कुरै भएन। त्यसैले शरीरबाट जुम्रा निकाल्दै भुइँमा फाल्दै गरे, तर जुम्रा फेरि कसैको जिउमा चढिहाल्ने। तब बाँदरहरूले समातिएका जुम्रा जतिलाई मुखमा हाल्दै पर लगेर कतै फालिदिने उपाय निकाले। भनिन्छ त्यसै बेलादेखि बाँदरले जुम्रालाई मुखमा हाल्छन्, जुन साधारणतया खाएको जस्तो देखिन्छ। बादलको सुँड। बादलमा पानी हुन्छ। बादलले पानी कुनै पोखरी, तलाउ, नदी तथा समुद्रबाट लिन्छ। सबै मानिस सुतेपछि बादलले पोखरी, तलाउ, नदी वा समुद्रबाट पानी तान्छ। पानी नभएको सुक्खा बादल पनि हुन्छ। सुक्खा बादलले वर्षा राम्रो हुँदैन। एकपल्ट आकाशमा बादल देखा पर्थ्यो तर पानी पर्दैनथ्यो। ठुलो अनिकाल पर्यो। जब कुनै ठुलो खोला वा पोखरीतिर बादल लागेको देखिन्थ्यो तब कोही मानिस त्यहाँ पुगिहाल्थ्यो। यसै कारण बादलले पानी लिन सकिरहेको थिएन। बादलले पानी नलिँदा वर्षा भइरहेको थिएन। आकाशभरि बादल भए पनि वर्षा हुँदैन थियो। मानिसले गर्दा नै मानिस लगायत कुनै पनि जीवजन्तुको कल्याण हुन नसकेको कुरा इन्द्रलोकमा पुगेछ। इन्द्रलोकमा सबै जीवजन्तुको विषयमा चिन्ता भइरहेको थियो। त्यहाँ देवताहरूको सभामा उपायको खोजीमा निकै मन्थन भयो। सबै देवताहरू एउटा निष्कर्षमा पुगे। मानिसहरू निदाएपछि राति मात्र कुनै पोखरी र समुद्रबाट पानी तान्दा सबैको कल्याण हुन्छ। त्यसै रात बादलले सुँड लगाएर नदीको पानी तान्यो, पोखरीको पानी तान्यो, समुद्रबाट पानी तान्यो। बिहान नहुँदै पानी पर्न थाल्यो। पानी पर्दा आकाशबाट पानी सँगसँगै माछा पनि बर्स्यो। समुद्र, पोखरी र नदीबाट बादलले तानेको माछा आकाशबाट बर्सेको थियो। सबैतिर खुसियाली छायो। भनिन्छ अहिले पनि बादलले सुँडको माध्यमले समुद्रमा कसैले नदेख्ने गरी पानी तान्छ र कहिलेकाहीँ माछा पनि आकाशबाट बर्सिन्छ। भ्यागुतोको बिहे। भनिन्छ विधिपूर्वक भ्यागुतोको विवाह गरिदिँदा वर्षा हुन्छ, अर्थात् पानी पर्छ। एकचोटि ठुलो खडेरी परेर सबैतिर पुरै सुक्खा बनाइदियो। सुक्खा पनि यतिकी खोला नाला, ताल, पोखरी र इनारहरू सुके, घाँसहरू सुके तथा रुख बिरुवाहरू पनि मर्न लाग्यो। गर्मीले दिउँसो बाँच्न मुस्किल हुँदै गयो। राति जुन लाग्दा पनि मानिसलाई पोलेको अनुभूति हुन थाल्यो। चराचुरुङ्गी अन्य साना चराहरू तिर्खाले मर्न थाले। सबैतिर हाहाकार हुँदै गएपछि ऋषि मुनिहरूले यसबारे छलफल गरे। सर्वसाधारणको समस्यालाई समाधान गर्नु ऋषि मुनिहरूको कर्तव्य ठाने। ऋषि मुनिहरूले एकपछि अर्को छलफल गर्न थाले। एकजना ऋषिले भ्यागुतोको बिहे गरेको र गाउँको कुनै सभ्य मानिसको घर अगाडि पानीले भरिएको घैँटो फुटाएपछि पानी परेको सपना देखेको बताए। वैशाखको महिना थियो। दिउँसोको तातो हावाले मानिसको छाला नै दडाएको जस्तो बनाइरहेको थियो। राति पनि खासै शीतल हावा चलिरहेको थिएन। त्यसैमा लगनको दिन भयो। ऋषिहरूले सर्वसाधारण मानिसलाई भ्यागुतोको बिहे गरे पानी पर्न सक्ने बताए। सर्वसाधारणले गाउँमा भ्यागुतोको बिहे हिन्दू विधिपूर्वक सम्पन्न गराए। दुःखको घडीमा पनि बिहेको खुसियालीपूर्वक गीतहरू गाए। मध्यरात्रिमा बिहे रमाइलोसित भयो। गाउँको ठुलो पञ्च कहाँ पुगेर घर अगाडि घैँटा फुटाए। भ्यागुतो बेहुलोले भ्यागुतीलाई अन्माएको मानियो। घरका मालिकलाई गर्नुसम्म गाली गरे। घर मालिकले पनि थाहा पाएपछि सबैलाई लखेटे। नभन्दै भोलिपल्ट पानी पर्यो। त्यसै दिनदेखि अझै पनि खडेरी परेको समयमा भ्यागुतोको बिहे गर्ने चलन चलेको छ। भ्यागुतोको बिहे गरेपछि पानी पर्छ भन्ने विश्वास गाउँघरमा अझै पनि छ। भदौ र फागुनको मित्रता। बज्जिकाञ्चलवासीको विश्वास छ कि भदौ र फागुन निकै नजिकको मित्र हुन्छ। दुवैलाई एकअर्काको सुख दुःख र सामाजिक सरोकारको चिन्ता हुन्छ। दुवै एकअर्काको चाडपर्व र संस्कारहरूमा सहभागी पनि हुन्छन्। एक दिन भदौ घुम्दै फिर्दै फागुन कहाँ आयो। फागुनले उसलाई भव्य स्वागत गर्दै रुख बिरुवामा भर्खर मुना पलाइरहेको, धरतीमा नयाँ फुलहरू मुस्कुराइरहेको, सबै वर्ग र उमेरकाहरूले फगुवा गीत गाइरहेको, कतै बिहेको जन्ती गइरहेको, नाचगान भइरहेको, मानिसहरू रमाइरहेको तथा रङ र अबिर दलिरहेको दृश्यहरू देखायो। केही दिनमै होली पनि आयो। होलीमा घर घरदेखि व्यक्ति र समाजमा देखिएको खुसीले भदौको मन हर्षित भयो। केही महिनापछि फागुन पनि भदौ कहाँ पुग्यो। भदौले पनि सक्दो स्वागत गर्यो, तर उसलाई कताकति राम्ररी स्वागत नपाए झैँ लाग्यो। चारैतिर हिलै हिलो, कतै खास खुसियाली छैन। कतै घुम्न निस्कन जाउँ भने सडकको समस्या, लामखुट्टेले टोकेर हैरान पारेको अवस्थाले गर्दा फागुनले आफ्नो दुखेसो पोख्यो। मैले जस्तो स्वागत तिमीले गर्न सकेनौ मित्र। मैले चारैतिर अबिर र फुलले स्वागत गरेको थिएँ, सबैतिर अनेक गीत र सांस्कृतिक बाजाले स्वागत गरेको थिएँ, तर तिमीले लामखुट्टे र हिलोले स्वागत गर्यौ। मलाई त चित्त बुझेन। भदौको भनाइरह्यो, मैले अहिले हिलो उडाइन भने फागुनमा अबिरको धुलो उडाउन निकै मुस्किल हुन्छ। तिमीले मलाई त स्वागत गर्नै सक्दैनौ। तर फागुनलाई चित्त बुझेन। अलि अमिलो मन लिएर फर्क्यो फागुन। अर्को वर्ष फेरि फागुनले भदौको स्वागत गर्यो, तर पहिले पहिलेको वर्ष जस्तो चाहिँ गरेन। भदौले राम्ररी कुरो बुझेको थियो, यसकारण चित्त दुखाएन। बरु फागुनलाई यसपालि राम्ररी स्वागत गर्ने योजना बनाएर बिदाबारी भई फर्क्यो। यसपालि भदौमा फित्तिकै पानी परेन। आकाश चाहिँ छिट्याएन। धरतीभरि जताततै छारै छारो उड्यो। पानी नपरेपछि हिलो हुने कुरै भएन। फागुनलाई भदौले खोजेको जस्तो स्वागत गर्यो। यसपालि फागुनको मन पनि निकै हर्षित थियो। तर फागुनलाई स्वागत गर्ने बेलामा पनि दुनियाँ निराश थिए। भदौमा पानी नपरेकोले कुनै किसानले पनि खुसी मानेको देखिएन। फागु गीत गाएन, डम्फु बजेन, होली निकै फिक्का भयो। फागुनले मित्र भदौलाई भन्यो, तिम्रो खुसियाली बिना मेरो खुसियाली हुन सक्दैन। तिम्रो हिलो नै मेरो अबिर हो र तिम्रो लामखुट्टेको सङ्गीत नै मेरो फगुवाको बाजा हो। अबदेखि तिमी आफ्नै किसिमले मलाई स्वागत गर्नु र म तिमीलाई आफ्नै किसिमले स्वागत गर्छु भनिन्छ। त्यसपछि फागुन र भदौको मित्रता प्रगाढ छ अहिलेसम्म। भदौमा पानी पऱ्यो भने फागुन राम्ररी बित्ने विश्वास छ। मकैको 13 धारी। भनिन्छ 13 धारीवाला मकैको घोगा प्राप्त गर्ने ठुलो पुण्य र धन कमाउँछ। अमावस्या तिथिको सोमबार भगवान शिवको पूजा गरेमा घोगामा रहेको मकैको दानाको 13 गुणा बढी पल्ट यज्ञ फल प्राप्त हुन्छ र धन धान्यले पूर्ण भई जीवन सुखी हुन्छ। एकपल्ट एउटा किसानको खेतमा त्यस्तै 13 धारीको मकैको घोगा फल्यो। किसान चाहिँ भगवान शिवका भक्त थिए। पहिले गरिब रहे पनि किसानको जीवनमा एकपछि अर्को चमत्कार हुन थाल्यो। उनको चौतर्फी प्रगतिको रहस्य अरू किसानले पनि जान्न खोजे। किसानले सबै कुरा सत्य सत्य बताए। यसपछि अरू किसानले पनि खोज्न थाले र अहिलेसम्म 13 धारीको मकैको घोगा खोजिरहेका छन्। मच्छर र विष। मच्छरले अँध्यारोमा टोक्नुको कथा हो यो। पृथ्वीमा सबै प्राणीको रचना गरेपछि भगवानलाई बडो आनन्द लागिरहेको थियो। सबैले आफ्नो कर्तव्य राम्रोसँग निर्वाह गरिरहेकै थिए। तर एक दिन प्राणी सभा बोलाउँदा अचानक सर्पले आफूमाथि जस कसैले आक्रमण गर्दा लुक्नुपर्ने तथा भाग्नुपर्ने भएकोले केही गरी बच्ने उपाय मागे। तर भगवानले सर्पलाई हैरान बनाउनेलाई टोकेर मृत्यु गराउने विष प्रदान गरे। सर्प तत्काल विषधर बनेपछि मच्छरले पनि आफ्नो समस्या राख्यो। उसले आफूले कसैलाई टोक्ने बित्तिकै हानिएर मर्नुपर्दा आफ्नो वंश विनाशको खतरा बढेकोले सर्पले जस्तै विष पाउनुपर्ने माग गर्यो। मच्छरको बिन्ती सुनेर त्यहाँ उपस्थित सबैमा खैला बैला मच्चियो। मच्छरले सर्पको विष पाए संसार नै प्राणीविहीन हुने निश्चित थियो। भगवानले सबैको मनस्थिति बुझेर मच्छरलाई फकाए कि सर्वशक्तिमान मान्छे समेत उसँग डराउने भन्दै उसलाई राति आँखा देख्ने शक्ति प्रदान गरे। उसले राति टोकेपछि टोकेको ठाउँमा केही विष छोड्न पाउने, जसले गर्दा उसले टोकेको थाहा हुने वरदान पनि दिए। भगवानको बठ्याइपूर्ण वरदानले सबै प्राणी सन्तुष्ट बने। भनिन्छ त्यसै दिनदेखि सर्पले टोक्दा मरिन्छ र मच्छरले टोक्दा पोल्छ। मयूरको प्वाख। भगवान श्रीकृष्णले मुकुटमा रहेको मयूरको प्वाखको मिथक हो यो। एकपल्ट एकजनाले श्रीकृष्णलाई महाभारत जस्तो युद्ध विजेताले मयूरको प्वाखलाई आफ्नो मुकुटमा स्थान दिनुको कारण सोधेछन्। श्रीकृष्णले पृथ्वीमा रहेका सम्पूर्ण प्राणीमध्ये आफ्नो नजरमा मयूर सर्वश्रेष्ठ प्राणी भएकोले उसको सम्मानमा प्वाख धारण गरेको बताएछन्। कसरी मयूर सर्वश्रेष्ठ भन्ने उनको जिज्ञासामा श्रीकृष्णले जस्तो सुकै सङ्कटमा पनि मयूरमा धैर्य हुने उदाहरण दिएछन्। आकाश गडगडाइरहेको, बादल गर्जिरहेको र बिजुली चम्किरहेको बेला मयूरले नाचेर खुसी प्रकट गर्छे, जुन धरतीका सम्पूर्ण प्राणीलाई उसले सान्त्वना दिएको, धैर्य गर्न सङ्केत गरेको हो। मयूर सर्वश्रेष्ठ प्राणी हुनुको अर्को तर्क पनि दिएछन् श्रीकृष्णले कि उसमा यौन लिप्सा हुँदैन, उसले हर्षको आँसुबाट गर्भधारण गर्दछ। यसरी हर्षाश्रुबाट जन्म हुनेको प्वाख शिरमा धारण गर्नु पनि अर्को गर्वको विषय भएको श्रीकृष्णले बताएछन्। लक्ष्मण बलराम हुँदा सबै मर्यादाको समान महत्त्व हुन्छ भन्ने कथा हो यो। त्रेतायुगमा सधैँ राम जेठो र लक्ष्मण कान्छो बन्नु पर्यो। लक्ष्मणलाई शेषनागको अवतार मानिन्छ। शेषनाग विष्णुको आसन हो। शेषनागलाई सधैँ विष्णुको आसन बनी घाम, वर्षा लगायतबाट रक्षा गर्दै सेवा गर्नुपर्ने र कुनै अवतार हुने अवस्थामा समेत कान्छो बनी सेवा गर्नुपर्ने हुन्थ्यो। यसैले एक दिन विष्णु प्रसन्न भएको बेला शेषनागले आफू जेठो भएर जन्मने इच्छा जाहेर गरेछन्। भगवान विष्णुले उसको इच्छाअनुसार नै हुने वरदान दिए। द्वापरमा कृष्ण अवतारको समय भइरहेको थियो। विष्णुले कृष्णको रूपमा अवतार लिए भने शेषनागले बलरामको रूपमा। लामो समयपछि एक दिन कृष्णले जेठो या कान्छो हुनुमा कुनमा आनन्द मिलेको सोद्धा बलरामले जेठो हुँदा बढी जिम्मेवारी र तनाव हुने हुँदा आफ्नो पहिलेको मर्यादा नै ठिक लागेको बताएछन्। राम नै कृष्ण। त्रेतायुगका राम नै द्वापर युगमा कृष्णका रूपमा जन्मेको मिथक हो। कथाअनुसार 12 वर्षको वनवास पुरा गरी पत्नी सीतासहित अयोध्या फर्केका रामलाई सौतेनी आफ्नो कारणले दुःख पाएकोमा सौतेनी आमा कैकेयीले आफ्नै आमा ठान्नु भनी माफी माग्छिन्। रामले चाहिँ आफूलाई दुःख नलागेको बरु देश देशावर घुम्ने अवसर पाएको बताउँछन्। तर पनि कैकेयीलाई चित्त बुझेको हुँदैन। रामलाई वनवास पठाएको पछुतो र अपराध बोध गरिरहेकी कैकेयीले अर्को जुनीमा आफ्नो कोखबाट जन्म लिने वचन दिन भन्छिन्। उता रामले जन्म लिने तर उनको दुध भने नखाने बताउँछिन्। अर्को जन्म द्वापरमा कैकेयी देवी देवकी हुन्छन् र उनको कोखबाट कृष्णको रूपमा रामको जन्म त हुन्छ तर आमाको दुध चुस्न भने नपाएको वर्णन छ। उता यशोदा चाहिँ रामकी असली आमा कौशल्या हो, जसको काखमा कृष्ण हुर्कियो। रावणको जन्म। भनिन्छ रावणको जन्म 18 महिनामा मात्र हुन पुग्यो। रावणले 9 महिनामा जन्म लिन नमानेपछि स्वर्गमा देवताहरूबीच पृथ्वीको संरचनामा नै असर पर्ने विषयमा कुराकानी चलेछ। केही देवताहरूले यसको कारणबारे बुझ्न नारदलाई पठाएछन्। नारदले बुझ्दा गर्भको बालकले पृथ्वीमा जन्मेपछि आफू जस्तो शक्तिशाली, बुद्धिमान र शास्त्रार्थ गर्न सक्ने कोही नहुने, तर आफ्नो मृत्यु चाहिँ आफूभन्दा कमजोरबाट हुने सम्भावना भएकाले जन्मन नचाहेको पत्तो लागेछन्। नारदले यो गुह्य कुरा सुनाएपछि देवताहरूले समस्या समाधानका लागि भगवान विष्णुलाई जिम्मा दिएछन्। भगवान विष्णुले गर्भमै गएर सम्झाउँदा रावणले आफूसित युद्धमा लडेर आफूलाई मार्ने क्षमतावान पृथ्वीमा कोही पनि नभएको, आफ्नो सम्पूर्ण परिवारलाई मुक्ति दिलाउने वचन पाए मात्र जन्मने शर्त राखेछन्। विष्णुले शर्त स्वीकार गरेपछि मात्र रावणले जन्म लिएछन्। रावण, कंस, हिरण्यकश्यप 3 जन्म। भगवान विष्णुको भक्तलाई भेट्न कसैले पनि रोक्न सक्दैनथे। एक दिन विभिन्न भक्तजनलाई एकजना प्रिय द्वारपालले विभिन्न भक्तजनलाई रोकेछन्। उसलाई भक्तजनले 7 जन्मसम्म मृत्युलोकमा भगवानको दर्शनका लागि छटपटिनु परोस् भनेर श्राप दिएछन्। द्वारपालले विष्णु भगवानलाई श्रापबाट मुक्त हुने बिन्ती गर्छन्, तर विष्णु भगवानले भक्तको श्राप भगवानका लागि पनि आदेश हुने भन्दै आफ्नो असमर्थता व्यक्त गर्छन्। बरु श्राप भुक्तानका 2 तरिका बताइदिन्छन्, जसमा उसले विष्णुकै भक्तको रूपमा 7 जन्मसम्म पृथ्वीलोकमा रहने तर विष्णुको परम शत्रु बनेर 3 जन्मसम्म विष्णुकै हातबाट वध हुनुपर्ने हुन्छ। द्वारपालले 7 जुनीसम्म भन्दा टाढा रहनु, 7 जुनीसम्म प्रभुभन्दा टाढा रहनुभन्दा 3 जुनी घोर शत्रु बने दिनरात सम्झनु अनि प्रभुकै हातबाट मृत्युवरण श्रेयस्कर हुने निष्कर्षमा पुग्छन्। जसअनुसार तिनै द्वारपालले रावणको रूपमा, कंसको रूपमा र हिरण्यकश्यपको रूपमा 3 जन्म लिएका र भगवान विष्णुबाट मृत्युवरण गरेको विश्वास छ। सतभैया। आकाशमा 4 कुनातिर 4 दाजुभाइ र 2 जना पछिपट्टि तथा एकजना अलि निकै पछि रहेको झन्डै प्रश्नवाचक चिन्ह जस्तो आकारमा देखिने 7वटा ताराहरूको समूहलाई सतभैया नामले चिनिन्छ। 4 कुनामा रहेको 4वटा ताराहरू आमाको लास बोकेर अघि अघि बढेको र 3 दाजुभाइमध्ये एकजनाले आगो बोकेको, अर्कोले हाँडी बोकेको, अर्को एक भाइले लास जलाउने अन्य सामग्री बोकेको मानिन्छ। हरेक साँझ लासलाई घाटमा पुर्याउन दाजुभाइहरू हिँड्छन्। रातभरि हिँड्दा पनि घाटसम्म पुगेको देखिँदैन। 7 जनै दाजुभाइ घाटमा पुग्दा नपुग्दै उज्यालो भइसक्छ। कहिलेकाहीँ 6 जना दाजुभाइ घाटमा पुगे पनि सबैभन्दा पछाडि परेको भाइ भने घाटसम्म नआइपुग्दा लास जलाउन पाएका छैनन्। सबैभन्दा पछाडि रहेको भाइ लङ्गडो रहेकाले अरू पुगे पनि ऊ भने पुग्न सधैँ ढिलो हुन्छ। जुन दिन सबै दाजुभाइ उज्यालो नहुँदै आमाको लास जलाउँछन् त्यस दिन धरतीमा प्रलय हुन्छ। धरतीमा कुनै पनि जीव रहँदैन भन्ने किंवदन्ती छ। सीता रावणकी छोरी। सीता रावणकी छोरी भएको मिथक पनि छ। कथाअनुसार रावणले लङ्काका सबैसित कर लिन्थे। साधुसित केही पनि हुँदैनथ्यो। कहिल्यै कर नतिर्ने तर राज्यमा सेवा सुविधाको उपभोग गर्ने साधुहरूसित एक एक थोपा रगत नै भए पनि कर लिनुपर्ने आदेश दिए। राजाको कठोर आदेशअनुसार माटोको एउटा घैँटामा साधुहरूको रगत जम्मा गरेर राजाको दरबारमा लगियो। साधुहरूको रगतलाई के गर्ने भन्ने छलफल चल्यो। त्यो रगत बराबर रगत राजाले घैँटामा राखेर राज्यको सीमा बाहिर लगेर धरतीमा नगाडे राज्य विनाश हुने कसैले बतायो। रावणले तुरन्तै कटारले हात चिरी रगत घैँटामा भरे। मनको गतिले उड्ने विमानले आफै घैँटालाई निकै टाढाको जङ्गलमा पुर्याएर खाल्डो खनी पुर्यो। कालान्तरमा त्यही घैँटाबाट सीताको जन्म भयो। सीताको स्वयंवरमा धनुषलाई रावणले हल्लाउन नसकेपछि सीतालाई एक दिनका लागि भए पनि लङ्का पुर्याउने प्रण गरे।
राम सीताको विवाह भएको 12 वर्षपछि अयोध्याबाट एक दिन रावणले सीतालाई छोरीका रूपमा लङ्कामा लैजान राजा दशरथसित अनुमति मागेका थिए। तर राजा दशरथले सीताको स्वयंवरमा रावण सीतालाई वरण गर्ने उद्देश्यले भाग लिएको ठानी इन्कार गरेका थिए। त्यसपछि रावणको मन बदलियो र वनवासको मौका छोपेर अपहरण गरेर लगेका थिए। सुकवा र सुकिनिया। आकाशका दुई चम्किला तारा सुक र सुकिनलाई श्रीमान श्रीमती बोलचालीको भाषामा सुकवा सुकिनिया मान्दै विवाहको शुभ लगन हेर्ने जिम्मेवारी पनि यिनैको रहेको विश्वास गरिन्छ। एक कथाअनुसार एक दिन विवाहका लागि धरतीका धेरै घर सजाइदिए। कतै विवाह भोज भइरहेको थियो त कतै बाजा बजिरहेको थियो। कोही नयाँ पोसाकमा थाँतिएर तयार भइरहेका थिए त कोही बिहेको बाजामा बजिरहेको गीत र सङ्गीतमा नाचिरहेका थिए। आइमाईहरूको झुन्डले अनेक ठाउँमा आँप मौवाको बिहे गरिरहेका थिए। विभिन्न ठाउँमा पाल्की सजाइरहेको पनि देखिएका थिए। तर बिहेको यत्रो तयारी भइरहेको सुकवा सुकिनियालाई थाहै थिएन। जब रात पर्यो, आकाशबाट सुकिनियाले धरतीमा भइरहेका विवाहहरू थाहा पाएर सुकवा कहाँ पुगेर सोधिन्, आज लगन कसरी भयो? हामी दुवैजना एक ठाउँमा नभइकन लगन कसरी हुन्छ? लगन नभइकन धरतीमा बिहेको यति धेरै तयारी कसरी हुन्छ? सुकिनियाको कुरो सुनेर मुस्कुराउँदै सुकवाले भने, हेर तिमी यहाँ आयौ, तिमी र म नजिक भयौँ। जब म र तिमी नजिक हुन्छौँ तब धरतीमा बिहे हुन्छ, शुभ लगन मानिन्छ। सुकवाको कुरो सुनेर सुकिनिया पनि मुस्कुराइन्। त्यसै दिनदेखि के विश्वास गरिन्छ भने सामान्यतया लगनको समय नहुँदा पनि यदि विवाहको तिथिमिति तय गरिन्छ भने आकाशमा सुकवा सुकिनिया एक ठाउँमा हुन्छन्। तर कुनै पनि हालतमा साउन, भदौ, पुस र चैतमा भने सुकवा सुकिनिया एक ठाउँमा हुँदैन भन्ने विश्वास गरिन्छ। श्रेष्ठ को र किन? एक दिन नारद आफ्ना पिता ब्रह्माका सम्मुख अँध्यारो मुख लाएर उभिए। सधैँ चञ्चल नारदलाई त्यस दिन अँध्यारो मुख लाउनुको कारण ब्रह्माले सोधे। एउटा तीव्र उत्सुकताले निकै दिनदेखि नारदको चञ्चलतालाई खोक्रो बनाइरहेको रहेछ। उसले देवता र दानवमा समान सन्तान भएर पनि एउटालाई स्वर्ग र अर्कोलाई पाताल लोक पठाउनुको कारण सोध्यो। ब्रह्मालाई उत्तर दिन समस्या भयो। ठाडो उत्तर दिन चाहेन। को श्रेष्ठ र को कहाँका लागि किन उपयुक्त छन् भन्ने निर्क्योल स्वयं नारदले नै गरोस् भन्ने ब्रह्माको मनमा लाग्यो। ब्रह्माले देव र दानव दुवैलाई बिहान भोजनका लागि निम्तो गर्न नारदलाई लगाए। दुवै पक्षका निम्तालुहरू निर्धारित समयमा आइपुगे। ब्रह्माको इच्छा बमोजिम दुई पक्षमध्ये एक पटकमा एक पक्षले मात्र भोजन गर्न पाउने व्यवस्था थियो। भोजनका लागि दुई पक्षमध्ये जुनै पनि एक पक्ष जान नारदले अनुरोध गर्दा दानव पक्ष हतार देखाएर भोजनका लागि बस्यो। खाना थालमा अगाडि राखियो। सबै खानाको लागि तयार भएको बखत खाना खानु अघि हातलाई बाङ्गो नहुने गरी कुइनामा रुखको एउटा हाँगो बाँधेर भोजन गर्नुपर्ने नारदले शर्त तेर्साए। कुइनोमा हाँगो बाँधेर भोजन गर्ने प्रयास दानवहरूले गरे पनि सकेनन्। जथाभावी बोल्न थाले। आफूलाई बेइज्जत गर्न बोलाएको भन्दै ब्रह्मा र नारद दुवैलाई तथानाम गाली गरे। भोजन गर्ने पालो देवताहरूको आयो। देवताहरूको कुइनामा पनि रुखका हाँगा बाँधिए। देवताहरूले बुझे कि सोझो हातले भोजन गर्न सकिँदैन। कुइना बाँधेको हातलाई आफ्नो मुखतिर फर्काउन सजिलो नहुने भएकोले देवताहरूले आफ्नो हात सिधा राखेर एक अर्कालाई भोजन गराउन थाले। देवताहरू एक आपसमा खुब रमाए। नारदतिर हेरेर ब्रह्मा मुस्कुराए। नारदलाई आफ्ना सबै जिज्ञासा शान्त भइसकेको थियो। सोहराई। सोहराईलाई बज्जिकाञ्चलमा सबैभन्दा बलियो मानिन्छ, जुन एउटा वनस्पति हो। गाई पूजा अर्थात् लक्ष्मी पूजाको भोलिपल्ट सोहराई वनस्पतिको महत्त्व निकै धेरै हुन्छ। त्यस दिन गाईबस्तुलाई नयाँ डोरी लगाउने चलन छ। यस दिनलाई पशुहरूका लागि नयाँ वर्ष नै भने पनि हुन्छ। बज्जिकाञ्चलमा अहिले लोप भइसक्यो भन्दा पनि हुने, तर अझै पनि कतै कतै अस्तित्वमा रहेको हियालोलो अर्थात् ढाड बोलाउने परम्परासँग सोहराई वनस्पतिको निकै ठुलो घनिष्ठ सम्बन्ध छ। दिनभरि बाहिर चर्न गएको वा लगिएको गाई तथा गोरुलाई साँझपख घरमा भित्राउने बेलामा भने एउटा संस्कृतिको निर्वाह गरिन्छ। कतैबाट खोजेर ल्याएको सोहराईको एउटा बिरुवालाई जरासमेत सानो खाल्डो खनेर गाडिन्छ। बिरुवाको माथिल्लो भाग भने देखिरहेको हुन्छ। त्यसैको माथिबाट गाई र गोरुलाई हिँडाइन्छ। गाई र गोरुको खुरले त्यो वनस्पति लगभग पुरै थेचारिन्छ। कतिपय अवस्थामा त वनस्पतिको अस्तित्व नै देखिँदैन माथिबाट। जब गाई र गोरुहरू गइसक्छन् तब स्थानीय युवाहरूले सोहराईको बाँकी रहेको टुप्पो समातेर तान्न थाल्छन्। कसैले सक्दैनन्। के विश्वास गरिन्छ भने त्यस दिन गाई वा गोरुको खुरले कुल्चिएको सोहराईलाई जस्तोसुकै बलियो मानिसले पनि उखेल्न सक्दैन। जसले उखेल्न सक्छ उही गाउँभरिको बलियो मान्छे हुन्छ। तर आजसम्म कतै कसैले उखेल्न सकेको देखिँदैन। बुढापाकाहरू भन्छन्, जुन दिन कुनै बलियो मानिसले उखेल्न सक्छ त्यस दिनदेखि मानिसको लागि गाई गौमाता रहन्न। आमाले कुल्चेको ठाउँ सन्तानका लागि पवित्र हुने धार्मिक मान्यतालाई गौमाताको खुरले कुल्चेको सोहराईसँग तुलना गरेर हेरिन्छ। लक्ष्मी पूजाको भोलिपल्टको दिनलाई सौहरिया दोहरिया पनि भनिन्छ। हनुमान। रामायणको चर्चित मिथक हनुमानबारे बज्जिकाञ्चलमा धेरै कथाहरू छन्, प्रचलित छन्। शिशु हनुमानलाई जङ्गली रातो फल खान दिने ऋषिहरूको रायमा आमा अञ्जनी एक बिहान हनुमानलाई जङ्गलमा सुताएर फल टिप्दै थिइन्। त्यति नै खेर पूर्वतिरबाट उदाइरहेको रातो सूर्यलाई भुइँमा सुतेको हनुमानले फल सम्झेर निलिदिए। भर्खर उज्यालो भएको पृथ्वीमा फेरि अँध्यारो भएपछि देव दानव मानव सबैतिर हाहाकार मच्चियो।
अञ्जनी पुत्रले सूर्य निलेको थाहा पाएपछि उसको तालु फुटाएर सूर्य निकालेर साबिक समय गणना मिलाउन लागे। वैद्य तथा ऋषिहरूले यत्नपूर्वक उसको तालु फुटाउने बित्तिकै सूर्य निस्केर आकाशतिर गयो। बिहानदेखि अँध्यारो भएको पृथ्वीमा दिउँसोको सूर्य आकाशमा पुग्दा झलमल्ल भयो। त्यसपछि उसको फुटाइएको तालुलाई विभिन्न जडीबुटी पुरेर घाउलाई निको बनाइयो। भनिन्छ त्यसपछि नै बच्चाको तालुमा विभिन्न किसिमका जडीबुटी लगाउने प्रचलन सुरु भएको हो। अर्को रावणबाट अपहरण गरिएका सीतालाई मुक्त गर्न लङ्का पुगेका हनुमानको पुच्छरमा रावण पक्षले लगाइदिएको आगो समुद्रले पनि निभाउन सकेन। त्यसैले ऊ आफैले आफ्नो जलिरहेको पुच्छरको अग्निलाई निली पठाउनु पर्यो, जसले गर्दा आगोले जलेर उसको अनुहार कालो भएको भन्ने छ। त्यस्तै हनुमानको चलाकीको अर्को कथा पनि छ। रावणको दरबारमा पुगेका हनुमानलाई रावण दरबारका सदस्यहरूले बडो कमजोर ठानेर हेप्न थाल्छन्। भगवान रामको सन्देशवाहक हनुमानले सबैलाई उसको खुट्टा उचाल्न सके मात्र आफूले हात स्वीकार्ने चुनौती पेश गर्छन्। रावण दरबारका एक एक वीर, रावणका छोरा मेघनाद आदिले पनि पालै पालो खुट्टा उचाल्ने प्रयास गर्छन्, तर उचाल्न सक्दैनन्। अन्तमा रावण अघि सर्छन्, तर हनुमानले तुरन्तै खुट्टा तानेर रावणलाई बताउँछन् कि तपाईँ शत्रु नै भए पनि मेरो मालिक राम बराबरीको हो। तपाईँका वीर तथा छोराहरूले समातिसकेको मेरो खुट्टो समात्दा तपाईँलाई नै पाप लाग्छ, तर मलाई विश्वास छ कि तपाईँले पनि मेरो खुट्टो उचाल्न सक्नुहुन्न। आफ्नो बुद्धिचालले हनुमान विजयी हुन्छन्।